सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा रूपी पावन व्रतकथा अन्तर्गत चतुर्थ अध्याय यानि कि चौथो अध्यायको कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस्, ढिला नगरिकन मन्त्र पुष्पाञ्जलीसँगै चतुर्थ अध्यायको यस कथालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान श्री विष्णु आएर दक्ष प्रजापतिलाई त्यसरी सती देवी दिनका लागि आग्रह गरिसकेपछि, कन्यादान दिने वचनमा बद्धता गराइसकेपछि कन्यादान लिने दिन पनि आउँदै आउँदै गयो र महादेव आउनुहोला भन्ने विचार गर्दै भगवान श्री विष्णु जब त्यो कन्यादानको दिन आएको थियो त्यो दिनमा दक्ष प्रजापतिको घरमा पुग्नुभयो। ती जो दक्ष प्रजापति थिए उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधि विधान सबै पुरा गरेर कन्यादान गर्नका लागि भएर भनेर तयार भए। उता महादेव दक्षको घर जान बिर्सिएर विष भाङ धतुरो खाई अचेत जस्तै भएर रहनुभयो। अनि भगवान श्री विष्णुले अझैसम्म महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई कन्यादान हुँदैन, फेरि मेरा लागि मैले यो कर्म गरेको पनि होइन, फेरि सती भनेकी सधैँ शिवका साथमा रहने वाली शक्ति हुन्, अब म के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान लिने भनेको यानकि कन्यादान दिने लिने दिन भनेको आजै हो, मेरो विवाहको दिन भनेको आजै हो, श्री विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झिएर तत्काल वृद्ध सन्यासीको रूप धारण गरेर जसरी भगवान श्री विष्णुले आउनका लागि आज्ञा गर्नुभएको थियो त्यसरी नै रूप धारण गरेर दक्षको घरमा पुगेर भिक्षा माग्न लाग्नुभयो। हे विष्णु, म धेरै टाढा टाढा दूरदेखि आइरहेको छु, मलाई अत्यन्तै भोक लागिरहेको छ, पहिले मलाई भिक्षा दिनु, मलाई भिक्षा दिइसकेपछि मात्र कन्यादान गर्नु। यदि मलाई भिक्षादान नदिई कन्यादान गर्यौ भने लिने र दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवका यस्ता वचन सुनि भगवान श्री विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय जो अत्यन्त शुभ लग्नको समय रहेको थियो त्यो लग्न बित्न लाग्यो। कन्यादान बेलामा हुनुपर्दछ, लग्नमा हुनुपर्दछ। कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस। यस्तो भनी आफू बसेकै सिंहासनको छेउमा श्री महादेवलाई जो वृद्ध सन्यासीको रूप धारण गरेर आउनुभएको थियो उहाँलाई बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरडीले सुनको कमण्डलुले धारा दिई, दक्ष प्रजापतिले सती देवीको हात समाती विष्णुको हातमा सुम्पन लागिराखेका। त्यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले टपक्क ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सुटुक्क सन्यासी रूपी महादेवको हातमा पारिदिनुभयो। अचानक आफूले थाहै पाएको छैन, आफ्ना हातबाट भ्रम भयो कि आँखाबाट भ्रम भयो, यस्तो कसरी भयो त्यो देखेर दक्षले अत्यन्त दुखी भएर विष्णुको मुखमा हेरेर भन्न लागे, हे विष्णु, तिमी भारी यानि अत्यन्तै कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई।
दक्ष।
प्रजापतिका त्यस्ता नमिठा वचनहरू सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर भगवान श्री विष्णु वैकुण्ठमा जानुभयो। त्यसपछि दक्ष प्रजापतिले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवताहरू स्वामी पाएको सम्झिएर म धिक्कार रहेछु भन्ने विषाद गरेर रुन लागिन्। फेरि बिस्तारै विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ जस्तो भए पनि माता पिताले सङ्कल्प गरेर कन्यादान गरेको अनि विवाह गरेर दिएका मेरा स्वामी नै हुन् भनी धैर्य धारण गर्दै भइन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घरमै जानुपर्दछ। माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि ती सतीदेवीले हवस् भनी माता पिताको नजिकै गएर यस्तो वचन भन्न लागिन्, हे माता, हे पिता, अब आज्ञा हजुरहरूले दिनुहुन्थ्यो भने मेरा स्वामीका साथमा म मेरो घरमा जाने थिएँ। अनि दक्ष प्रजापति र बिरणीले अत्यन्तै धैर्य धारण गरेर मनमा ठुलो शोक गरेर जाऊ, फेरि समय समयमा आइरहनु भनेर बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्किएकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला यानकि यसरी हिँड्दा थकाइ लाग्ला, सुस्त सुस्त हिँड। पतिको माया लाग्दो मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको बरु वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँडी बक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गर्दै ती दुवैजना कैलाश पर्वततर्फ जाँदा भए। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्था देखी, यी वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने पो हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर पछि पछि अघि पछि गर्दै जाँदी भइन्। कैलाश नाम गरेको दिव्य पर्वतमा पुगेर महादेवले सतीदेवीको चरित्र, यिनको लीला कस्तो रहेको छ, यिनको समझ कस्तो रहेको छ भन्ने बुझ्नका लागि कैलाशकै टाकुरामा एउटा खरको जीर्ण झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाइदिनु भयो। अनि अब तिमी घरभित्र जाऊ, भोकै भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकैछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिरै सुत्नुभयो। सतीदेवीले त्यो खरको झुप्रो देखि आफ्ना पिताको घर सम्झिएर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धाराहरू बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछुराले आँसु पुछेर घरभित्र पस्दै भइन्। घरभित्र पस्दा त हेर्दा सबै ठाउँमा माकुराको जालो अनि कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि गएर बसिरहिन्। 4 दिन बितेसम्म पनि भगवान श्री महादेवले आँखा खोल्नु भएन। जब 4 दिन बित्यो महादेव जागा हुनुभयो र सती देवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताएर कसरी आफू भित्र एक्लै सुत्न सकेको? त्यसो गरे पनि के खानु यानि कि भोजन गर्नु पर्दैन थियो, केही खाइस् कि खाएकै छैनस् भनेर अनेक तरहले रिसाउन लागेको देखी हस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, श्री हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखी जागा गराउन सकिन र म सुतेकी पनि छैन भनेर सतीदेवीले भन्दै भइन्। त्यस्तो देखेर त्यस्तो हेरेर यस्ता वचन बोल्दाखेरि पनि भगवान श्री महादेव प्रसन्न हुँदै जानुभयो। यहीँ बसिरहेकी छु, मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनेर भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख भएकी, आफ्ना स्वामीको प्रेममा तत्पर भएकी सतीदेवीले त्यति भनिसकेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति शिवलाई अत्यन्तै करुणा उत्पन्न भयो। आफूले जो परीक्षा लिन खोजेको थियो त्यो परीक्षामा त सतीदेवीले आफैलाई पराजित गरेको अनुभव भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भनेर भन्नुभयो। र सतीदेवीले भन्दछिन्, हे स्वामी, भएको यही सानो घर भए पनि नाश गरेर नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति, मैले त्यस्ता प्रकारका कर्म गर्न जाने कि पनि छैन, कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्जवल कैलाश नाम गरेको पर्वतको दर्शन दिनुभयो। अनेक मणिमाणिक्यहरू जडान गरिएको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, अहो, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्तै राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लग्नुभयो। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भनेर भन्नुभयो। सतीदेवीले तत्कालै आज्ञा पालन गरिन्। अनि महादेवले त्यो पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि त्यस्ता श्री महादेवको दर्शन प्राप्त गरिसकेपछि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाएर म धन्य रहेछु, जगदीश्वर महादेवलाई मैले स्वामी पाएकी रहेछु भनेर अत्यन्तै प्रसन्न भएर सुन्दर फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरेर साष्टाङ्ग प्रणाम गरिन्। श्री महादेवले आशीर्वाद प्रदान गरेर प्रेमभाव प्रकट गर्नुभयो। त्यसरी विवाहका सम्पूर्ण प्रकारका कर्महरू समापन भइसकेपछि ती शिव र पार्वती त्यस कैलाश पर्वतमा दुवै शिव शक्ति स्वरूपले रहन लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्याय। हरये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत चतुर्थ अध्यायको व्रतकथालाई श्रवण गर्यौं। भोलिका श्रृङ्खलामा पाँचौं अध्याय यानि कि श्री स्वस्थानी व्रतकथाको पञ्चम अध्यायको व्रतकथालाई लिएर उपस्थित हुनेछौँ। अनि श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।